बालेनजीले मलाई 15 दिन टाट पल्टाउनु भयो। मलाई बालेन्द्रजीप्रति केही टिप्पणी छैन बाबु। मैले के सोचेको भने मेरा सिर्जना, मैले जति जे सिर्जना गरेको छु, अहिले झन्डै 4 लाख जति भाडा उठ्थ्यो बाबु।
हजुर। हजुर।
त्यो भद्रकुमारी घले सेवा सदनको दुईतिर बाटो रोड गएको र त्यो मेरो जग्गा बालेनजीले जो सोच्नुभयो यो सरकारी जग्गा हो, ऐलानी जग्गा हो, त्यो होइन। मैले रेसन पास गरेर मालपोतबाट लिएको लाल पूर्जा छ मसँग। र तर मैले मेरो भित्र आत्माले के भन्थ्यो भने यो जग्गा सरकारलाई नै सुम्पिनुपर्छ भन्ने मेरो आत्माले भनिराखेको। अब मैले दिन्थेँ सबै थोक तयार भएपछि त्यहाँ वृद्ध पाहुना घर बनाएको, कोही आयो बस्ने थलो छैन भने कहाँ जाने त, त्यहाँ जाने। त्यहाँ एक छाक खान पाइन्छ, सुत्नु ठाउँ पाइन्छ, त्यस्तो बनाइराखेको थिएँ। र ऊ अब कुरा गर्दा गर्दै बिर्सिसकेँ के भन्नु खोज।
त्यहाँ धेरै ठाउँबाट चाहिँ पाहुनाहरू आउनुहुन्थ्यो, सेवा गरिराख्नु भएको थियो।
र त्यहाँ काम गर्नु बाँकी के थियो भने त्यो पाहुना घर चाहिँ त अनाथालय एउटा भेटे आयो कि हाम्रो बस्ने थलो छैन भनेर।
ओके। हजुर।
22वटा खाट थियो अनि लोग्ने मान्छे आइ मान्छे एकै ठाउँमा बस्नु पर्थ्यो, एउटै हल थियो।
हजुर। एउटै हल थियो। हजुर।
मलाई त्यो मन परेको थिएन। अनि मैले भने फेरि अर्को कुरो के थियो भनेदेखि खर्च मात्रै गर्ने ठाउँबाट त आय आर्जन गर्ने ठाउँ पनि त चाहियो नि।
चाहियो।
मेरै साथीहरू हामीलाई दुई चारवटा कोठा बनाइदिनुहोस् न, हामी पैसा तिरिहाल्छ नि, तपाईँको मान्छेले लुगा धोइदियोस्, तपाईँको मान्छेले खानेकुरो बनाएर हामीलाई खुवाओस्, हामी त थला पऱ्यौँ, बुढाबुढी भयौँ।
हजुर।
यस कारणले त्यस्ता कोठा भयो भने हामीसँग पैसा छ, हामी पैसा तिरेर बस्छौँ भनेको थिएँ।
हजुर।
अनि हो त्यस्तो पाहुना घर पो बनाउनु पर्यो भनेर गाईगोठमाथि एउटा तला थपेर मैले अनि त्यस्तो पाहुना घर बनाउने भनेर त्यो पहिलेको पाहुना घर 22 कोठाको हल चाहिँ र मैले अनाथालयलाई दिएँ।
हजुर। हजुर।
अनाथहरू ल्याएर राखेँ। अनि अनाथहरू ल्याएर राखेपछि विद्यालयमा विद्यार्थी बढ्यो। शिक्षा भनेर शिक्षा मात्रै भनेर त भएन नि बाबु।
भएन।
शिक्षामा शिशु स्याहार थियो, नर्सरी थियो, 7 क्लास थियो, 10 क्लास थियो, 12 क्लास थियो, अनि पो कलेज आयो भने त्यस्तो परिकल्पना गरेर त्यहाँ सामाजिक सेवा, भद्रकुमारी घले सेवा सदन सामाजिक सेवा भनेपछि समाज सेवा भनेको के हो? त्यहाँ हेर्नु गएपछि त्यहाँ स्वास्थ्य पनि छ, हस्पिटल पनि छ, नर्सरी पनि छ, स्कुल पनि छ, सिप सिकाउने थलो पनि छ, सिप योगा पनि छ, आदि आदि कुरोको सबै मैले मिलाएर राखेको थिएँ। अब तपाईँको सहकारी भन्नासाथ मैले आफै गइकन वीरगन्जमा गएर कुराकानी मिलाएँ। ल महिनै पछि तैँले मैले भनेको बेलामा टेलिफोन गर्न साथ तैँले चामल पठाउनु, मैले पैसा पठाउँछु तेरो त्यही ड्राइभरको हातमा भन्ने कुराकानी भएको थियो।
हजुर।
यस कारणले उपभोक्ता सहकारी खुल्यो। एउटा गोदाम गरेर राखेको थिएँ, आउँथ्यो बाबु सबभन्दा ज्यादा चामल खानेको किराना दोकानवाला, उनीहरूले त पैसा भाडा तिर्नु नि परेन, केही पनि परेन। मैले मगाएको चामल उपभोक्ताहरूले जुन भाउमा खान्छन् त्यही भाउमा खाने उनीहरू, अनि सिद्धिन साथ चामल पठाइदिए भनेपछि पठाइदिइहाल्थ्यो, मलाई केही थिएन।
हजुर। हजुर।
जति चामल बिक्री भयो उति मलाई फाइदा थियो भने त्यस्तो प्रकारले सहकारीहरू चलाइराखेका थिएँ।
हजुर।
यस्तै हो जिन्दगी। यसरी बालेनजीले आएर लिएपछि एउटै बालेनजीसँग एउटै मेरो गुनासो कि म 95 वर्षकी बुढी गएर मेरो कुरा सुन्नुहोस् भनेर म कुरा सुनाउनलाई 5 घन्टा बसेँ बाबु उहाँको अफिसमा।
हजुर।
भित्रबाट फुत्त निस्केर यसो हेरेर त हिँड्यो कोही। अनि भोलिपल्ट ल्याएर डोजर धसायो। त्यहाँदेखि मैले त्यो थलोमा टेकेको पनि छैन, गएको पनि छैन। यो माथि उसलाई नचाहेको चिज जति ल्याएर सबै भने आफ्नो स्टाफहरूलाई लो उसले फ्याँकेको चिज जति चाहिँ टिपेर ल्याउनु।
हजुर।
यहाँ ऊहरू चित्रहरू यसमा हाल, मेरो प्रमाणपत्रहरू यसमा हाल भनेर धोक्रो किन्ने पैसा सैसा दिएर यसो गरेर त्यसरी यहाँ थपे। तर बाबु भगवान्ले माया गरेपछि म भगवान्ले साह्रै माया गरेकी मान्छे, मलाई अर्थ के त्यो तपाईँ भन्नुहोला बालेनजीसँग किन भेट्नु चाहनुहुन्थ्यो? म के भन्नु गएको थिएँ भने तपाईँ जे यहाँ गर्नुहुन्छ नि गर्नुहोस्,
हजुर, महानगरपालिकाले गरोस्।
सबै तपाईँलाई सम्पूर्ण रेसन पास गरेर दिन्छु तपाईँलाई महानगरलाई, तर त्यो जे गर्नु मन छ त्यो टेक्निसियन ल्याएर यो भएको भवनहरू चाहिँ नभत्काउनु।
हजुर
हाम्रो पैसा पनि त पैसा हो नि, त्यत्रो खर्च गरेर हामीले लगानी गरेको छु, त्यसलाई चाहिँ र त्यो जे बनाए तापनि टेक्निसियनलाई लु त्यसमा सर्भ गर भनेर त गरिहाल्थ्यो नि उसले, पर्दैन थियो त्यत्रो।
हजुर हजुर, भत्काउनै पर्दैन थियो।
त्यो महानगरको त्यत्रो पैसा खर्च गरेर भाडा तिरेर बस्नुभन्दा त्यही सर्या हुँदैन थियो। 5-6वटा घर 150 200, त्यसको स्टाफ 150 200 छ,
छ।
त्यही स्टाफ ल्याएर त्यहाँ बस्या भए भइहाल्थ्यो। उसलाई त पाकेट खर्च हुन्थ्यो, 3-4 लाख भाडा उठ्थ्यो। गाई गोठ, बङ्गुर गोठ, कुखुराको गोठ त बाबु सबै ठुल्ठुला गोदामहरू पो थिए त्यहाँ त भाडा लाग्यो,
धेरैको चासोको विषय के छ भने त्यो भत्काइसकेपछि पछिल्लो समय के गरियो भन्ने छ, अब कहाँ पुग्यो, सदनको अवस्था के छ भन्ने त्यो, किनभने बिचमा धेरै हजुरको कुरा पनि आएन। पछि चाहिँ के भयो त्यो भत्काइसकेपछि? हजुर त जानु भएको छैन त्यहाँ, के भयो त्यसपछि?
केही भएको छैन अरे।
जस्ताको त्यस्तै?
खालि त्यो ट्याक्सीवालाहरूले यसो ट्याक्सी अडाउनु पऱ्यो भने त्यहाँ आउँछन् रे।
ए
मेरो चाहिँ र के बाँकी थियो भनेदेखि एउटा हस्पिटल बनाउनु बाँकी थियो, एउटा ल्याब, एउटा फार्मेसी अनि एउटा पाहुना घर, त्यतिमा बाँकी थियो।
हजुर।
त्यो सबै मैले बनाएर छोड्थेँ बाबु। खैर भगवान्को सो क्रिया, म बालेनजीले मलाई 15 दिन टाट पल्टाउनु भयो। टाट पल्टाएर बसेको, तेरो जग्गा बिक्री गर्ने हो भनेर टेलिफोन आउँछ। हो हो कति हाल्छस् भनेको त आनाको 60 लाख हाल्छु भन्छ। ती थियो 4 आना जमिन, त्यो कुखुराको गोठ बङ्गुरको खोर बनाउने ठेकदारलाई तै नै घर बनाएर बस भनेको थिएँ मैले। स्वास्नी भुटानी भएको हुनाले अहिले जर्मनीमा छ सपरिवार। अनि त्यो रेसन र पास त्यसलाई गरेको थिएन, त्यही जग्गाको कुरा गरेको थियो। त्यही जग्गाले यहाँ 2 तला थपेको, यत्रो खर्च गरे बाबु, तँलाई 50 लाखमा कहाँ दिन्छु भनेपछि 60 लाख हाल्यो आनाको। 4 आना जमिन थियो, 60 लाख हालेर अनि यहाँ अहिले 1 करोड रुपियाँ ठ्याम्म संस्थाको नाममा राखेको छु। 5 वर्षको लागि 3-3 महिनामा 2,33,000 आउँछ ब्याज। त्यही ब्याजले खाएर बसिरहेको छु अहिले।